रूपमा एक संस्कृत विद्यालयको स्थापना गरे तापनि जिल्लाको दक्षिणी क्षेत्रमा कुनै पनि शिक्षण संस्थाहरू स्थापना भएको इतिहासमा नपाइनुले शैक्षिक हिसाबले पछाडि नै रहेको देखिन्छ। विक्रमसम्म 2007 सालमा राणा शासनको अन्त्य र प्रजातन्त्र प्राप्तिपछि देशमा विद्यालय खुल्ने क्रमसँगै यस क्षेत्रको होमताङमा 2007 सालतिर प्रजातन्त्र मिडिल स्कुलको स्थापना प्रक्रियासँगै पछिका समयमा एकाध ठाउँहरूमा प्राथमिक विद्यालयहरू समेत खुले, तर माध्यमिक तहसम्मको पढाइ पुरा गर्न जिल्ला सदरमुकाम तथा धरान, धनकुटा लगायतका देशका अन्यत्र ठाउँमा जानुपर्ने बाध्यता रहिरह्यो। मिडिल स्कुल स्थापना पछिको करिब 2 दशकसम्म माध्यमिक तहको विद्यालय स्थापना र सञ्चालनको लागि कुनै ठोस पहल भएको देखिएन। विक्रमसम्म 2027 सालतिर रानीवास गाउँ पञ्चायत अन्तर्गत रानीवास हालको वडा नम्बर 1 मा हाई स्कुल स्थापना गर्न प्रस्तावित गरी पहिलो पटक श्री सिंहेश्वरी नामाकरण गरिएको थियो, तर सफल हुन सकेन भन्ने आधारहरू पाइन्छन्। दोस्रो जमर्को रूपमा ख्याली गाउँ पञ्चायत हालको सिनराङ र दितेनीका प्रधान पञ्च जसमान राईको संयोजकत्वमा विद्यालय सञ्चालन समिति गठन गरी श्री शङ्खामचोली हाई स्कुल नामाकरण गरी कक्षा 6 देखि 9 सम्मको पढाइ सञ्चालन गरियो, तर स्थायी स्वीकृतिको लागि सम्बन्धित निकायमा धरौटी बापतको रु 10,000 रकम जम्मा गर्न नसक्दा 6 महिनापछि विद्यालय बन्द गर्नु परेको थियो भन्ने निकट स्रोतहरूबाट थाहा भएको पाइन्छ। तेस्रो जमर्को गर्नै पर्ने आवश्यकता महसुस भइरहेको सन्दर्भमा संयोगवश 2031 सालमा प्रमुख जिल्ला अधिकारी श्री नन्दबहादुर कार्कीको यस क्षेत्रको भ्रमणका क्रममा हतुवा आमचोक इलाकामा पाएक पर्ने ठाउँमा एउटा हाई स्कुल आवश्यक पर्ने आशय अनुरूप तत्कालीन जिल्ला पञ्चायत सभापति श्री प्रेम कुमार राईको उपस्थितिमा श्री भीमेश्वरी प्रावि सल्ले रानीवासमा भएको भेलाले माध्यमिक विद्यालयको स्थापनाको लागि सम्बन्धित निकायमा माग राख्ने प्रस्ताव राखियो। विद्यालय रानीवास गाउँ पञ्चायत अन्तर्गत घोरेटारमा राख्ने र विद्यालयको नाम श्री सगरमाथा मावि नामाकरण गर्ने काम संस्थापक शिक्षक श्री हर्कराज हाङले गर्नुभएको थियो भनी जिउँदो इतिहास रहेको छ। सुरुमा विद्यार्थी र शिक्षक जुटाउने सहमति अनुसार श्री प्रजातन्त्र निमावि मिडिल स्कुल होमताङ र श्री शान्ति निकेतन मिडिल निमावि लुङ्गिन रानीवासका निमावि स्तरलाई गाभेर न्यूनतम आवश्यक शर्त पुरा गरी आम नागरिकलाई विकास र समृद्धिको मूल धारमा अगाडि बढाउन तत्कालीन शिक्षाप्रेमी समाजसेवीहरूको अग्रतामा विक्रमसम्म 2032 साल पुस 9 देखि औपचारिक रूपमा सेउले गोठबाट पढाइ सुरु भएर शिक्षाको उज्यालो प्रकाश दिन समाजको अन्धकारलाई हटाउनको लागि विद्यालय सञ्चालनार्थ आवश्यक भौतिक साधन जुटाउन र स्थायी स्वीकृतिको लागि जिल्ला शिक्षा कार्यालयमा धरौटी राख्न रु 25,000 यस इलाकाका विघटित 6वटा गाउँ पञ्चायत रानीवास, होमताङ, खैराङ, सिन्राङ, पात्लेपानी र होसनपुरमा व्यापक चन्दा अभियान र देउसी भैलो कार्यक्रम सञ्चालन गरियो। विद्यालय स्थापनार्थ सञ्चालनको लागि पर्ने समाजसेवी शिक्षाप्रेमी व्यक्तित्वहरूमा होमताङ निवासी सर्वश्री स्वर्गीय कटक बहादुर राई, रानीवास निवासी स्वर्गीय श्री कल्याण बहादुर बस्नेत, श्री गोकुल बहादुर बस्नेत, लुङ्गिन निवासी श्री मदन बहादुर थापा, होमताङ निवासी स्वर्गीय क्याप्टेन चतुर्मान राई, हतुवा निवासी श्री हेमराज बस्नेत, हतुवा निवासी श्री बलबहादुर बस्नेत, कार्तिके निवासी श्री चकमान राई, खुकैला निवासी सुबेदार रत्नबहादुर राई, लुङखिम निवासी श्री नरबहादुर राई, लुङखिम निवासी श्री साईमान राई, खैराङ निवासी स्वर्गीय श्री सुभान सिंह राई, सिन्रा निवासी जसमान राई, प्याक्ला निवासी बमबहादुर राई, होमदाङ निवासी बाँचीबहादुर राई हुनुहुन्थ्यो। विद्यालयको स्थायी अनुमति प्राप्त गर्न भोजपुर वाणिज्य ब्याङ्कमा धरौटी राख्न तपसिलका महानुभावहरू स्वर्गीय क्याप्टेन चतुर्मान राई, होमथाङ गुर्दुम, स्वर्गीय कटकबहादुर राई होमथाङ, संस्थापक अध्यक्ष स्वर्गीय कल्याणबहादुर बस्नेत हतुवा, स्वर्गीय जगत सिंह राई सिनराङ, संस्थापक शिक्षक श्री हर्कराज हाङ सिनराङ, भूपू माननीय श्री भुइँदल राई सिनराङ, स्वर्गीय श्री रणबहादुर खालिङ सिनराङ, स्वर्गीय हवलदार श्री भक्तध्वज राई सिनराङबाट सापट स्वरूप रकम तथा सुन प्राप्त गरिएको थियो। उक्त सापटी फिर्ता गर्ने क्रममा लामो समयसम्म लाग्यो र 2041 सम्म सापट रकमदाताहरूलाई फिर्ता गर्न लागेको भन्ने आधार विद्यालयको इतिहासमा रहेको छ। टाटीले बारेको, सेउलाले बारेको कक्षा कोठामा पहिलो वर्ष कक्षा 6 देखि 8 सम्म पढाइ सञ्चालन सुरु गरिएको थियो भने कक्षा 4 र 9 को पढाइ 2033 सालमा सुरु गरियो। श्री प्रजातन्त्र निमावि होमताङ र श्री शान्ति निकेतन निमावि लुङ्गिनको निमावि तहलाई यस विद्यालयमा गाभिएकोले उक्त विद्यालयका विद्यार्थीहरू र सम्बन्धित तहका शिक्षकहरू पनि स्थानान्तरण हुने क्रममा प्रजातन्त्र निमाविका प्रअ श्री हिमाल राईलाई नै यस विद्यालयमा प्रथम निमित्त प्रअ भई 2032 साल पुस 9 गतेबाट कार्यभार सम्हाल्नुभयो। केही समयपछि प्रधानाध्यापकको रूपमा इन्द्रसुर राईलाई नियुक्ति भएर आउनुभयो र विद्यालय स्थापना तथा पढाइ सञ्चालन भएको 5-6 महिना पश्चात सामान्य रूपमा भवन निर्माण सम्पन्न गरी तत्कालीन जिल्ला पञ्चायत सभापति श्री कर्णबहादुर राईबाट विधिवत उद्घाटन भयो। आंशिक रूपमा सेउले गोठहरूबाटै भए पनि विद्यालयको भौतिक तथा शैक्षिक वातावरणको पूर्वाधार तत्कालीन अवस्थामा जेनतेन तयार भएको थियो। तत्पश्चात विद्यालयले विभिन्न समयमा सुधार तथा प्रगतिको कार्यहरू अगाडि बढिरह्यो। त्यसमध्ये मुख्य मुख्य कार्यहरू निम्न छन्। 2035 सालबाट एसएलसी परीक्षामा पहिलो पटक विद्यार्थी सहभागी गरेको, 2047 सालमा एसएलसी परीक्षा केन्द्र कायम भएको, 2055 सालबाट कक्षा 11, 12 को अध्ययन कार्य उच्च माध्यमिक शिक्षा परिषदबाट अनुमति लिई सुरुवात गरेको, शिक्षा मानविकी विधाबाट विषय अध्यापन हुन थालेको पछिबाट व्यवस्थापन विधालाई पनि सुरुवात गरेको, 2055 सालबाट तहगत विङको व्यवस्था भएको, 2058 सालमा कक्षा 11 र 12 को परीक्षा केन्द्र स्थापना गरी यस तहबाट अध्ययन विद्यार्थीको लागि निकै सहज बनाइएको, त्योभन्दा अगाडि अन्य जिल्लाहरूमा गई परीक्षा दिनुपर्ने बाध्यता समेत रहेको थियो। 2060 सालबाट विशेष कक्षा सुरु भयो। 16 वर्ष सञ्चालन भएपछि 2075 सालबाट त्यो बन्द भयो। हाल यो कक्षा बन्द भएकै अवस्थामा रहेको छ। 2077 सालबाट नेपाल सरकार शिक्षा मन्त्रालय मार्फत सञ्चालित प्राविधिक हारतर्फको बाली विज्ञान कक्षा 9 देखि 12 सम्मको अध्ययन सुरु भएको, 2077 सालबाट विद्यालय नर्स कार्यक्रम सुरु भई हालसम्म सञ्चालनमा रहेको, 2080 सालमा श्री जनता प्राथमिक विद्यालय हतुवागढी 1 थामचौतारालाई को कक्षा 1-3 लाई समायोजन गरी इसिटीदेखि कक्षा 4 सम्म सोही वर्ष सञ्चालन गरिएको, 2081 सालदेखि कक्षा 5 सञ्चालनको लागि अनुमति भएपछि हाल इसिटीदेखि कक्षा 12 सम्मको कक्षाहरू पूर्ण रूपमा सञ्चालनमा रहेको, विज्ञान सामग्री, बाली विज्ञान ल्याब सामग्रीहरू भएको, राष्ट्रिय सेवा दलको कार्यक्रम दुई पटक चलेको, कम्प्युटर ल्याबको व्यवस्था भएको, विद्यालयमा खेल मैदान तथा खानेपानीको समेत व्यवस्था रहेको र यसै गरी विद्यालय सञ्चालनको क्रममा आर्थिक, वस्तुगत तथा अन्य सहयोग गर्ने विभिन्न महानुभावहरू, जिन्सी सहयोग गर्ने, आर्थिक सहयोग गर्ने सबैको सम्पूर्ण विवरण स्मारिकामा प्रकाशनमा समेटिनेछ। र भोजपुर जिल्लाको निवर्तमान सङ्घीय माननीय श्री सुदन किराँतीज्यूको सिफारिसमा सञ्चार मन्त्री श्री गोकुल बास्कोटा मार्फत नेपाल सरकारको उपसचिव श्री पर्णराज न्यौपानेज्यूको पहलमा सूचना प्राधिकरण विभागबाट 40 लाख रुपियाँ बराबरको कम्प्युटर प्रयोगशालाको स्थापना भएको, हाल नेकपा एमालेको केन्द्रीय पार्टी सचिव तथा तत्कालीन सूचना तथा सञ्चार मन्त्री शेरधन राईज्यूको पहलमा अथवा पदमा बहाल रहँदा सूचना तथा सञ्चार मन्त्रालयबाट कम्प्युटर र सोलर समेत प्रदान भएको।
नेपाल सरकारको पूर्व अर्थ सचिव तथा पूर्व अर्थमन्त्री शङ्कर कोइराला, प्रमेश केसी र सङ्केत कोइराला उहाँहरूको पहलबाट ईश्वर मन्दिर काठमाडौँबाट कम्प्युटर विद्यालयलाई प्रदान भएको। हतुवागढी पात्लेपानी हाल अमेरिका निवासी श्री दियोराम राईबाट विद्यालय भवन निर्माणको क्रममा आर्थिक सहयोग प्रदान भएको। हतुवागढी 2 दितेनी हाल धरान निवासी रिटायर सिङ्गापुर पुलिस श्री जीवन खाउन्थ्यूको पहलमा विद्यालयलाई कम्प्युटर प्रदान गरिएको। हतुवागढी 1 घोरेटारमा जन्मिएर हाल क्यानाडामा निवासी दिपेन्द्र राईबाट विद्यालयलाई प्रोजेक्टर प्रदान गरिएको। भोजपुर कुलुङ घर भई हाल काठमाडौँ निवासी पूर्व जलस्रोत सहायक मन्त्री श्री मुकुन्द बहादुर बस्नेतज्यूबाट पुस्तकालयलाई पुस्तकहरू प्रदान भएको। हतुवागढी 5 दियाना हाल बरा क्षेत्र निवासी श्री हर्कबहादुर थापाज्यूबाट पुस्तकालयलाई पुस्तकहरू प्रदान भएको। हतुवागढी घोरेटार हाल काठमाडौँ निवासी यस विद्यालयका संस्थापक शिक्षक श्री हर्कराज राईज्यूबाट 25,000 बराबरको पुस्तकालय पुस्तकहरू प्रदान भएको। एचपीजीबीबाट इन्साइक्लोपेडिका ब्रिटेनिका, चाइल्ड ब्रिटेनिकाहरू प्रदान भएको। वैकल्पिक सौर्य ऊर्जा प्रवर्धन केन्द्रबाट विद्यार्थीलाई सूर्य टुकी बत्तीहरू प्रदान गरिएको र अन्य थुप्रै सहयोगीदाता, थुप्रै आर्थिक दाताहरू भौतिक स्रोत र सामग्री प्रदान गर्दै आउनुभएको छ। उहाँहरूको सम्पूर्ण विवरणहरू आउने हाम्रो स्मारिकामा प्रकाशन गरिनेछ। आदरणीय महानुभावहरू, अब म यस विद्यालयले हालसम्म उपलब्धि हासिल गरेका विषय क्षेत्रलाई संक्षेपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। नमुना विद्यालय विकास कार्यक्रम नेपाल सरकार कोशी प्रदेशको नमुना विद्यालय कार्यक्रम अन्तर्गत हाम्रो विद्यालय छनौट भई सञ्चालनमा रहेको जुन कार्यक्रम अन्तर्गत विद्यालयको भवन निर्माण तथा शैक्षिक कार्यक्रमहरू सञ्चालित भइरहेका छन्। त्यसै गरी प्रशासनिक पक्षमा हाम्रो विद्यालयले स्थापना कालदेखि प्रशासनिक कार्यको नेतृत्वकर्ताहरू रहनु भएको छ। विद्यालय स्थापना कालदेखि श्री हिमालधन राईज्यूले निमित्त प्रधानाध्यापकको जिम्मेवारी सम्हाल्नु भएको थियो। करिब 15 दिनसम्मको जिम्मेवारी पश्चात श्री इन्द्रसुर राईज्यूले माध्यमिक तहमा नियुक्ति हुनुभई विद्यालयको नेतृत्व सम्हाल्नु भएको थियो। पछि श्री ईश्वरमान राईज्यू यस विद्यालयको प्रशासनिक जिम्मेवारी सम्हाल्नु भएपछि लामो समयसम्म शैक्षिक प्रशासनको नेतृत्व कुशलतापूर्वक गर्नुभई उहाँले सो नेतृत्वलाई विकेन्द्रीकरण गरी सहायक प्रधानाध्यापकको व्यवस्था तहगत विङ इन्चार्ज मार्फत थप शक्ति पृथकीकरण गर्नुभयो र 2072 साल वैशाख 1 गते पछाडि उहाँ अवकाश भइसकेपछि मैले प्रधानाध्यापकको जिम्मेवारी लिएर वहन गरिरहेको छु। यति बेला आदरणीय पूर्व प्रधानाध्यापक श्री ईश्वरमान राईज्यूको नेतृत्वदायी भूमिका जस्तो थियो त्यस कुरालाई धेर थोर सकेसम्म मैले आफैले सम्हाल्दै वहन गर्दै आइरहेको छु। उहाँबाट भएको व्यवस्थापनलाई निरन्तरता दिँदै थप बाली विज्ञानतर्फको विङको व्यवस्था, स्वास्थ्य सेवा इकाइको व्यवस्था, ल्याबको व्यवस्थापनलाई पनि उहाँकै मार्गनिर्देशन अनुसार त्यसलाई विस्तार गरिएको छ भने अन्य विद्यालयमा बाल क्लब, सदन विभाजन लगायतका विविध खालका गतिविधिहरू सञ्चालन भएको कुरालाई मैले प्रस्तुत गरेँ। र अब भौतिक अवस्थाको कुरालाई यहाँ धेरै लामो छ। मैले यहाँ भवन, कक्षा कोठा, त्यस पछाडि ल्याब, स्वास्थ्य इकाइ, लाइब्रेरी, स्टोर, निर्माणाधीन भवन लगायतका खेल मैदान लगायत यहाँ थुप्रै लामो छन्। त्यसैले मैले समयको कुरालाई ख्याल गर्दै यो भोलि पर्सिको स्मारिकामा यसलाई आउने भनेर मैले यो पानालाई सरसर्तीसँगले यसमा रहेको कुरालाई छिटै अगाडि बढाएँ। र त्यस पछाडि जनशक्ति व्यवस्थापनमा यहाँ विशेष गरेर जम्मा जम्मी हामी कक्षा 11 12 बाली विज्ञान लगायत बाली विज्ञानमा हाम्रो जम्मा बाली विज्ञान, त्यस पछाडि माध्यमिक तह, त्यसपछि निमावि बाली विज्ञान, प्रावि अनि बाली विज्ञान ल्याब, लेखा सहायक, विद्यालय नर्स, लाइब्रेरियन, सामुदायिक अध्ययन केन्द्र सहजकर्ता, कार्यालय सहयोगी, सहयोगी र पाले लगायतका हामी अहिले 36 जना कार्यरत रहेका छन् भने 11-12 तर्फको फिजिक्स बाली विज्ञान तर्फको विज्ञान शिक्षक हालसम्म खाली रहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसै गरी विद्यार्थी सङ्ख्याको विवरणमा विशेष गरेर हाम्रो विद्यालयमा जम्मा 353 जना केटीहरू रहेका छन्, 288 जना केटाहरू रहेका छन्। जम्मा टोटलमा 641 जना विद्यार्थी रहेका छन् भने दलितहरूको सङ्ख्या 29, अपाङ्गको सङ्ख्या 3 र सीमान्तकृत विद्यार्थीको सङ्ख्या 1 रहेको कुरालाई मैले समग्रमा पुचारको पानालाई मात्रै यसलाई तथ्याङ्कको रूपमा प्रस्तुत गरेँ। र अब शैक्षिक तथा शैक्षणिक क्रियाकलापलाई म छोटो प्रस्तुत गर्न चाहन्छु। वार्षिक कार्यतालिकाको आधारमा वार्षिक शैक्षणिक क्रियाकलाप तहगत तथा विषयगत रूपमा तयार पारिएका छन्। विद्यार्थी केन्द्रित तथा अन्तर्क्रियात्मक बाल मैत्री विद्यालयको लागि सिकाइ क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। बाली विज्ञानतर्फको प्रयोगात्मक विषयहरू नियमित भइरहेका छन्। शैक्षिक तथा शैक्षणिक गतिविधिको लागि मासिक तथा त्रैमासिक रूपमा नियमित बैठकहरू बसी समसामयिक विषयहरूमाथि छलफल गरी कार्यान्वयन गरिरहेका छौँ। शैक्षिक रूपमा, तहगत रूपमा र विषयगत रूपमा भएका समस्याहरूको समाधान नियमित बैठकबाट गरिरहेका छौँ। यसै गरी 2079 सालमा एसईई परीक्षामा जिल्ला प्रथम हुन सफल भएकी हतुवागढी 2 निवासी रुवामाबुङ राई हुन्। निज हाल नेपाल सरकारको पूर्ण छात्रवृत्तिमा एमबिबिएस स्वास्थ्य सेवामा अध्ययनरत रहेकी छन्। अतिरिक्त क्रियाकलापतर्फ हाम्रो विद्यालयबाट वार्षिक कार्यतालिका अनुसार नियमित रूपमा साप्ताहिक क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ। विद्यालयका कक्षा सञ्चालनको क्रममा केही वार्मअपको रूपमा छोटो समयको लागि कहिलेकाहीँ क्रियाकलाप पनि हुने गरेका छन्। खेलकुदको लागि पालिका स्तरीय तथा राष्ट्रपति रनिङ सिल प्रतियोगिता लगायतका कहिलेकाहीँ विभिन्न सङ्घ संस्थाका प्रतिनिधिबाट पनि क्रियाकलाप सञ्चालन गरिरहेका छौँ। परीक्षा र मूल्याङ्कनमा हाल विद्यालयको परीक्षा प्रणाली अनुसार कक्षा 1-3 सम्म निरन्तर मूल्याङ्कन प्रणाली अनुसार बिना परीक्षा कक्षोन्नत गर्ने नीति व्यवस्था अनुसार सोही बमोजिम साथै आवधिक प्रणाली गरी दुवै प्रकारको व्यवस्था गरिएको छ। त्यस्तै गरी कक्षा 4 देखि 12 कक्षाको सबै कक्षाको परीक्षा मूल्याङ्कन प्रणाली अनुसार आवधिक तथा निरन्तर मूल्याङ्कनका प्रक्रियाका साथै आन्तरिक तथा बाह्य परीक्षा सबै प्रक्रियाबाट अपनाइरहेका छौँ। सबै तहको परीक्षा र मूल्याङ्कन प्रणालीलाई राष्ट्रिय मापदण्ड अनुसार व्यवस्थित, चुस्त, वैज्ञानिक रूपमा कार्यान्वयनमा ल्याइरहेका छौँ। पुस्तकालय तथा प्रयोगशाला हाम्रो विद्यालयमा सुविधा सम्पन्न पुस्तकालय रहेको छ। एकै पटकमा common reading room and listen reading room गरेर दुई प्रकारका अध्ययन कक्षहरू रहेका छन्। अध्ययन गर्ने पुस्तकहरूका लागि र्याकको व्यवस्था सुरक्षित रूपमा रहेको छ। पुस्तकालयमा रहेका पुस्तकहरू निम्न छन्। अङ्ग्रेजी साहित्य 4023वटा, नेपाली साहित्य 4101वटा, बाली विज्ञानका 434वटा, विज्ञानसँग सम्बन्धित 409वटा, गणितसँग सम्बन्धित 545वटा, शब्दकोशहरू 57वटा, उपन्यासहरू 550वटा, कथा क्षेत्रका 1338वटा, नाटक क्षेत्रका 1650वटा, कक्षागत पाठ्यपुस्तक तथा शैक्षिक सामग्रीहरू 456वटा, धार्मिक क्षेत्रका पुस्तकहरू 1503वटा, इन्साइक्लोपेडिया ब्रिटेनिका 29वटा, इयरबुक 7वटा, चाइल्ड ब्रिटेनिका 19वटा, अन्य फुटकर पुस्तक तथा पत्रपत्रिका, बालकथा गरी 2600वटा गरी 18,000 पुस्तकहरू रहेको कुरालाई यहाँहरूसँग अवगत गराउन चाहन्छु। यसै गरी प्रयोगशालाहरू निम्न रहेका छन्। हाम्रो विद्यालयमा एउटा विज्ञान प्रयोगशाला कक्ष रहेको छ। एक पटकमा 30जनासम्म खुल्लै रूपले अध्ययन गर्न सक्ने, प्रयोग गर्न सक्ने सामग्री सहितको व्यवस्था गरिएको छ। बाली विज्ञान ल्याब स्टोर अर्को रहेको छ। यसमा बाली विज्ञानसँग सम्बन्धित सबै उपकरणका साथै ल्याब टेस्टको व्यवस्था समेत रहेको छ। कम्प्युटर ल्याबको रूपमा 24 जनासम्म एकै पटक अध्ययन गर्न सकिने गरी 50वटा कम्प्युटर रहेको छ।
जहाँ सीसी क्यामेराको समेत निगरानी सहितको व्यवस्था रहेको छ। विद्यालय स्वास्थ्य इकाइ व्यवस्थाको चयन भएको छ र स्वास्थ्य इकाइभित्र हामीलाई आवश्यक पर्ने न्यूनतम विभिन्न साधन र उपकरण रहेका छन्, जसलाई मैले समयको कारणले त्यसलाई प्रस्तुत गर्न चाहिनँ, पछि हाम्रो पुस्तकमा प्रकाशित हुनेछ। आर्थिक कुरालाई म संक्षेपमा प्रस्तुत गर्न चाहेँ। आर्थिक अवस्था यो मैले अघिल्लो आर्थिक वर्षको लागि असार मसान्तसम्मको हाम्रो हिसाबलाई लिएको छु, जसमध्ये आन्तरिक आम्दानी निजीतर्फको 42,43,310 रहेको छ। अनुदान सरकारी रकम 69,33,026 रुपियाँ रहेको छ। ब्याङ्क मौजात रकम 29,69,955 रहेको छ। यसरी गत सालको जम्मा आयतर्फ टोटलमा 1,41,69,292 रुपियाँ 73 पैसा रहेको कुरा यहाँहरूलाई पेश गर्न चाहेँ। र त्यस्तै अहिले ब्याङ्कमा मौजात असार मसान्तको 22,85,754 मैले अघिल्लो ब्याङ्क मौजातलाई त्यहाँ आर्थिकमा जोडेको हुनाले भनेको हो। र सञ्चालन खर्चतर्फ 60,77,818 र पुँजीगत खर्चतर्फ 57,82,719 गरी जम्मा अघिकोसँग मिल्ने गरी व्ययतर्फ पनि 1,41,69,292 रुपियाँ 73 पैसा दुईटा यो रहेको कुरालाई प्रस्तुत गरेँ। अक्षय कोषको अवस्था जम्मा हामीलाई अक्षय कोषहरू हाम्रोमा तपसिल अनुसारका रहेका छन्। स्वर्गीय श्रीमती जनकमाया राई तथा भुइँदल राई प्रतिष्ठान 2075, स्वर्गीय हस्तबहादुर तथा पञ्चमा राई स्मृति पुरस्कार कोष, स्वर्गीय सिर्जना राउत स्मृति पुरस्कार कोष, Hatuwa Brothers Group Memorial Trust Fund, स्वर्गीय मौसम राई स्मृति शैक्षिक पुरस्कार कोष, कृपासुर शेर्पा अक्षय कोष, बगाले थापा कल्याणकारिणी पुरस्कार कोष, इन्द्र नर्मदा अक्षय कोष, स्वर्गीय सारथी राई स्मृति छात्रवृत्ति पुरस्कार कोष, स्वर्गीय हस्तमाया राई स्मृति खेल प्रतिभा पुरस्कार कोष, स्वर्गीय पृथ्वीमान राई स्मृति पुरस्कार कोष, श्री सगरमाथा मावि शिक्षक कर्मचारी पुरस्कार कोष, स्वर्गीय भीम तथा पवित्र श्रेष्ठ स्मृति पुरस्कार कोष, स्वर्गीय धनमाया श्रेष्ठ स्मृति पुरस्कार कोष, स्वर्गीय ओमबहादुर श्रेष्ठ स्मृति पुरस्कार कोष, स्वर्गीय लक्ष्मी प्रधान स्मृति पुरस्कार कोष, तुलसी अनार स्वर्गीय तुलसी अनार निरौला स्मृति पुरस्कार कोष, दिल्ली प्रसाद चन्द्रकुमारी सुमन नेउपाने पुरस्कार कोष, मिना बुद्धिमान अक्षय कोष र त्यस्तै विद्यालयमा विद्यमान समितिहरू विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, परीक्षा व्यवस्थापन समिति, बाल क्लब, खेलकुद समिति, अतिरिक्त क्रियाकलाप आयोजक समिति, स्काउट समिति, जुनियर रेड क्रस सोसाइटी समिति रहेका छन्। विद्यालय र समुदायको अन्तर सम्बन्ध। विद्यालयले विद्यार्थीको नियमित र शिक्षण सिकाइ सुधारका लागि अभिभावक भेला कार्यक्रम आयोजना गरेको छ। विद्यालयले मनाउँदै गरेका क्रियाकलापहरूमा सबैलाई आमन्त्रण गरिएको छ। यस विद्यालयले सामुदायिक अन्तर सम्बन्ध बढाउनको लागि सरोकारसँग अन्तर्क्रिया छलफल कार्यक्रम बेला बेलामा हुने गरेका छन्। यस्ता कार्यक्रमलाई सबै सरोकारहरूको सहभागिता सन्तोषजनक रूपमा रहेको र उहाँहरू आउन नसक्नेहरूले पनि हामी घरमा एक्लै भएको कारणले आउन नसकेको कुरालाई अवगत गराउनु भएको छ। तसर्थ यस कुरालाई समेतले विद्यालय र समुदायको बिचमा अत्यन्तै घनिष्ठ सम्बन्ध रहेको कुरालाई मैले प्रस्तुत गरेँ। त्यस्तै अन्य निकायहरूसित हाम्रो विद्यालय सञ्चालनार्थ स्थानीय निकायसँग विशेष गरेर अत्यन्तै नजिकको सम्बन्ध कायम भएको छ। हाल राज्यका व्यवस्था वातावरण निर्माण गरेको छ। त्यसै गरी जिल्लाका निकाय, प्रदेशका निकाय, सङ्घीय निकायहरूसँग पनि समन्वय र सहकार्य हुँदै आएको छ। यसको साथसाथै विभिन्न सङ्घ संस्था, सामुदायिक समिति, समूहहरू, क्लबहरू लगायतका विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूसित पनि हाम्रो अत्यन्तै नजिकको सम्बन्ध कायम भएको छ। आदरणीय प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू लगायत अभिभावकज्यूहरू विद्यालयको समग्र विकासमा सबै पक्षबाट उल्लेखनीय साथ सहयोग रहँदै आएको छ। फलस्वरूप।